सङ्घीय मन्त्री परिषदले असोज 5 गते गरेको निर्णयअनुसार सांसद र राजनीतिक पदाधिकारीका स्वकीय सचिव सुविधा खारेज गर्न निर्देशन दिएको थियो। 40 सदस्यीय प्रदेशसभामा उक्त निर्णय कार्यान्वयनमा ढिलाइ भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले असोज 8 गते प्रदेशसभा सचिवालयलाई पत्र पठाउँदै सङ्घीय सरकारको निर्णय तत्काल लागू गर्न निर्देशन दिएको थियो। तर राजनीतिक नेतृत्वले उक्त पत्र तुरन्त कार्यान्वयन नगर्न आग्रह गरेपछि स्वकीय सचिव सुविधा खारेजीमा ठोस निर्णय हुन सकेको छैन। प्रदेशसभा सचिवालयका अनुसार मुख्यमन्त्री तथा मन्त्रिपरिषदबाट प्राप्त पत्रबारे छलफल भइरहेको छ। भदौसम्मको तलब सुविधा पाइसकेका स्वकीयहरूको आगामी महिनाको तलब दिने वा नदिने विषयमा निर्णय गर्ने तयारी भइरहेको सचिवालयले जनाएको छ।
सङ्घीय सरकारको निर्णयलाई नै कार्यान्वयन गर्नु भन्ने खालको पत्र प्राप्त भएको छ। उक्त पत्रको विषयमा चाहिँ प्रदेशसभा सचिवालयमा छलफल हुँदाखेरि अब हामीले प्रदेशसभाका स्वकीय सचिवलाई दिने भनेको तलब सुविधा मात्रै हो, अन्य सुविधा केही पनि छैन। उक्त तलब सुविधा चाहिँ हाम्रो भदौसम्मको गइसकेको र असौको तलब चाहिँ आगामी अब कार्तिकमा मात्रै जाने भयो हुनाले समय बाँकी छ, बिचमा दसैँ बिदा पनि भयो। तत्पश्चात अब बसेको हाम्रो के अरे यो सचिवालयमा छलफल गरेर अगाडि बढ्ने भन्ने योजना छ।
प्रदेशका सांसदहरूले भने सङ्घीय सरकारले प्रदेशको अधिकारमा हस्तक्षेप गरेको भन्दै सङ्घीय निर्णय कार्यान्वयन नगर्न आग्रह गरेका छन्। जनताको काम गर्दा स्वकीय अनिवार्य हुने कतिपय सांसदको तर्क छ।
स्वकीयलाई अब हटाएर सरकार मितव्ययिता हुन्छ भने अब हामीलाई पनि त एउटा काम गर्ने मान्छे थायी लेभलको कर्मचारी हामीलाई पनि काम गर्ने दिनु पर्यो। हामी पनि काम गर्नु छ, जनताको काम गर्नु छ।
40 सदस्यीय प्रदेश सभामा सांसदका स्वकीय सचिवहरूको तलब सुविधा बापत मासिक करिब 16 लाख रुपैयाँ खर्च हुँदै आएको छ। मानबहादुर ओली, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।